प्रयोगात्मक शिक्षामा जोड दिँदै आएको एभरेस्ट सेकेन्डरी बोर्डिङ स्कुल कलेजले विद्यार्थीको संख्या भन्दा पनि गुणस्तरीय शिक्षालाई केन्द्रमा राख्ने गरेको छ। आजका विद्यार्थी भविष्यको कर्णधार भन्ने आदर्शका साथ सन् 1997देखि विद्यार्थीहरूलाई नै प्राथमिकतामा राखेर अध्यापन गराइरहेको छ। समान शिक्षाको अवसरका लागि पनि एभरेष्ट कलेजले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। ठमेल ग्वालकुपाखामा रहेको एभरेष्ट कलेजले अध्ययनसँगै करियर काउन्सिलिङ पनि गर्ने गरेको छ भने +2देखि नै रोजगारीमा जोड्दै आएको छ।
कुन सब्जेक्ट पढेर हामीले जस ज्ञान लिने हो, एलिजिबल हुनको लागि पढ्ने हो र अगाडि बढेपछि हामी डेफिनेटली त्यो प्यासनको साथमा अगाडि बढ्यो भने हामीले डेफिनेटली लाइफमा अगाडि बढ्न सक्छौँ। र विदेश नजाने कुरामा म के भन्न चाहन्छु भने लोकसेवा कसरी लड्नुपर्छ, आर्मी पुलिसमा कसरी जानुपर्छ भन्ने कुरा हाम्रो 12 पढ्दा पढ्दै स्टुडेन्टलाई सबै सिकाउनुहुन्छ हाम्रो टिचरले। कहाँ गएर प्रिपरेसन गर्नुपर्छ, के के कुरामा ध्यान राख्नुपर्छ भन्ने कुराहरू हामी एकदम जोड, किनभने म आफै इङ्ल्यान्ड 6 वर्ष पढेर फर्केको मान्छे, म नेपाल बस्नुपर्छ भन्ने मान्छे, नेपालमा नै बसेर केही गर भन्ने मान्छे हो। बाहिर जाऊ, बाहिर घुम, हेर, देख, सिक, आऊ, नेपालमा त्यो कुरा लागू गर भनेर म चाहिँ त्यसमा लागि परेको छु।
विद्यार्थी र शिक्षकहरू बीचको अन्तर्क्रियात्मक सम्बन्ध, आत्मनिर्णय, अनुशासन र फिल्ड वर्कले विद्यार्थीहरूलाई कार्य अनुभव प्रदान गर्दै ठूलो समुदायमा जोड्ने दावी कलेजको छ। मैत्रीपूर्ण व्यवहार र विद्यार्थीहरूलाई आफ्नो लक्ष्य सेट गर्न प्रोत्साहित गर्ने गरेको छ।
Okay, definitely Everest is totally different from others. As I have already said it. So Everest College prefer practical based knowledge as well as overall development of the students. For example, we focus on their career development. So from the base, from the beginning of the class or the sessions, we start their career development, and that based education is given to them.
एभरेष्ट कलेजको नाममा लङ्गेस्ट ह्यान्डसेकिङको गिनिज वर्ल्ड रेकर्ड पनि छ। यो शैक्षिक संस्थाबाट हरेक वर्ष 95देखि 100%ले पास आउट गर्ने गरेका छन्। शिक्षकको अध्यापन गराउने शैलीको विद्यार्थीहरूले प्रशंसा गरे।
अब फर्स्ट अफ अल कुरा गर्ने नै हो भने चाहिँ यहाँको अब नेचर इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली छ। टिचरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ। अब केही क्वेसन आएन भने चाहिँ अब सजिलै हुन्छ नि, पर्सनल वेमा भए पनि डिफ्रेन्ट मिन्स लाइक अब मेसेन्जरमा एड गरेर हुन्छ कि जुम क्लासमा अब एड गरेर हुन्छ कि सजिलै क्वेसनहरू सल्भ गरेर।
एभरेस्टमा इन्भाइरोमेन्ट राम्रो छ, टिचरहरू पनि धेरै फ्रेन्डली होइसिन्छ, सबैसँग राम्ररी बोल्सिन्छ, फ्रेन्ड जस्तै नै हुनुहुन्छ। अनि यता थ्योरीहरूमा मात्रै फोकस गर्दैन, प्र्याक्टिकलहरू पनि सबै छ, हरेक फ्याकल्टीको लागि त्यही अनुसार छ ल्याबहरू। अनि यता एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि फोकस दिन्छ।
प्रयोगशाला, पुस्तकालय, मल्टिमिडिया आधारित शिक्षण पद्धति, रोजगार नियुक्ति सेवाहरू लगायत अफोर्डेबल फी स्ट्रक्चर र 100% स्कलरसिपले पनि विद्यार्थी आकर्षित गर्ने गरेको छ।